नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सानो खालको माछा तेलमा तारेर क्रन्ची बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको माछा चाहिँ असाध्यै मिठो हुन्छ। माछा चाहिँ अब बिहे भोज पार्टीहरूमा पनि यसरी बनाएर राखेको हुन्छ। हामीले घरमा पनि बनाएर खान सकिन्छ। मैले चाहिँ माछा लिएको छु, सानो खालको 1.5 केजी लिएको छु। यो चाहिँ धोइवरी यसको भुँडी निकालिवरी सफा गरेर पानी तर्काएर लिएको हो। अब चाहिँ हामीले नुन राख्नुपर्छ स्वाद अनुसार मोल्नको लागि। बेसार लिएको छु मैले आधी चम्चा, जिरा धनियाँ पाउडर 1 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। अब हजुर पिरो खानुहुन्छ भने चाहिँ अरू खोर्सानी पनि राख्नु सक्नुहुन्छ धुलो। अदुवा लसुन पेस्ट 1 चम्चा, कागती मैले राख्दैछु आधी। यसरी कागती राख्दा पनि असाध्यै टेस्टी हुन्छ माछा। अब हामीले चाहिँ मजाले मोल्नुपर्छ हातैले। हातैले मोल्यो भने चाहिँ मसला नुन सबैतिर मजाले लाग्छ। र मैले सबै मोलेर पनि सकेँ। ल हेर्नुहोस् त कस्तो मजाको यो भुँडी सबै निकालिदिएको छ। माछा किनेको ठाउँमै सबै निकालिदिएर ल्याएको हो। अब मैले चाहिँ प्यान बसाइसकेँ। प्यानमा चाहिँ म तेल लगाउँदैछु तार्नको लागि। तेल चाहिँ निकै नै लाउनुपर्छ। तेल तातिसकेको छ। मैले माछा चाहिँ 10 मिनट जति छोपेर राखेको। अब माछा राख्नुपर्छ हामीले। माछा पनि अलि नजिक नजिकै राख्नु हुँदैन, अलि टाढा टाढै राख्नुपर्छ, नभएदेखि टाँसिन्छ। यसरी एउटा एउटा गर्दै राख्नुपर्छ। तेल पनि उछिटिन्छ, अलिक होस पुर्याएरै राख्नुपर्छ। मैले एकछिन छोप्दैछु, तेल सुरुमा त उछिटिन्छ, त्यस कारणले गर्दा। अब पल्टाउँछु म सुरु सुरुमा राखेको चाहिँ। यो मुनि पाकिसकेपछि चाहिँ मजाले उकिन्छ। सबै हामीले यसरी पल्टाउनुपर्छ। अब ग्यास इन्डक्सन चाहिँ हामीले मिडियममै पार्नुपर्छ। हाई बनायो भने चाहिँ डढ्छ, बाहिर बाहिर डढ्छ, फेरि क्रन्ची हुँदैन। यसरी बिस्तारै सबै पल्टाउनुपर्छ। ठुलो माछाभन्दा चाहिँ यो चाहिँ टाइम लाग्छ, यसलाई चाहिँ अब बिस्तारै पल्टाउँदै पकाउनुपर्छ। अब चाहिँ म सुरुमा राखेको चाहिँ निकाल्दैछु। सुरुमा राखेको चाहिँ फ्राई भइसकेको छ। हजुरहरूलाई अझै क्रन्ची मनपर्छ भने चाहिँ खाने बेलामा फेरि तेलमा तारेर डबल तारेर खाँदा झन् क्रन्ची हुन्छ। सुरुमा राखेको चाहिँ अलिक पल्टिँदैन, एकदम सजिलो छ, त्यस्तो झन्झट पनि हुँदैन। ल म सबै निकाल्छु। अब सबै हाम्रो यो चाहिँ पाकिसकेको छ। ल हेर्नुहोस् त, मैले सबै तारेर पनि सकेँ।
माछा, सानो खालको माछा असाध्यै मिठो हुन्छ, यो चाहिँ टेस्टी हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ भुजा, चिउरा, खाना जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।